जीवनको रोटी, जीवनको रोटी, भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी, भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ प्रेम। प्रेम महत्वपूर्ण कुरा हो भनिकन पवित्र बाइबल धर्मशास्त्रको पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 13 पदमा यस्तो लेखिएको छ, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, पहिलो यूहन्नाको पुस्तकमा परमेश्वर नै प्रेम हुनुहुन्छ पनि भनिएको छ र प्रेम महत्वपूर्ण कुरा हो। प्रेम चाहिँ मानिस लगायत पशु पंक्षीमा पनि पाइन्दछ। तपाईले एउटा चल्ला पारेको कुखुरीलाई उसको चल्ला छुन जान भयो भने त्यो कुखुरीले तपाईलाई टोक्न आउँदछ वा ठुङ्नको लागि झम्टदछ। बच्चा पाएको कुकुर्नीलाई तपाईले छेउमा जान भयो भने त्यसले आफ्नो बच्चाहरूलाई माया गरेको कारणले गर्दा त्यो तपाईलाई टोक्नको निम्ति झम्टदछ र धेरै समय कुकुर्नीले बच्चा पाएको अवस्थामा त्यो घरमा मानिसहरू जाँदैनन्। जानुभन्दा अगाडि त्यो घरका मानिसहरूलाई बोलाउने गर्दछन्, कारण त्यो पशुले आफ्नो बच्चाको प्रेमको कारण ऊ टोक्नको निम्ति झम्टदछ। त्यस्तै गरेर प्रिय श्रोतावृन्द, मानिसहरूमा पनि प्रेमको भावना हुँदछ, तर यो प्रेमको भावना एक आत्मिकी प्रेम वा एक शारीरिक प्रेम हुन सक्दछ। पवित्र बाइबल धर्मशास्त्रले मुख्यतः दुई प्रकारको प्रेम सम्बन्धी बताएको छ, एउटा शारीरिक प्रेम र अर्को आत्मिकी प्रेम। एउटालाई ग्रीक भाषामा फिलियो भनिएको छ भने अर्को आत्मिकी प्रेम जसलाई ईश्वरीय प्रेम पनि भनिन्छ, यसलाई ग्रीक भाषामा अगापे भनिएको छ। आज संसारमा देखिएको प्राय प्रेम चाहिँ यो शारीरिक प्रेम हो, यानि फिलियो प्रेम हो। मलाई कसैले एक ग्लास चिया किनेर दियो भने म त्यो व्यक्तिलाई पनि चिया किनेर दिन्छु वा उसलाई पनि भलाइ गर्छु। मलाई कसैले प्रेम गर्यो भने म उसलाई प्रेम गर्दछु। मलाई कसैले फाइदा हुने काम गरिदियो भने म ऊप्रति प्रभावित हुन्छु वा उसलाई पनि फाइदा हुने काम गर्दछु। प्रिय श्रोतावृन्द, यी सबै नै शारीरिक प्रेमहरू हुन् र यो शारीरिक प्रेममा बलिदान नहुन सक्दछ। यदि एउटा व्यक्तिले अर्को व्यक्तिसँग गरेको प्रेममा धोकाबाजी भएको खण्डमा यो प्रेम तुरुन्तै घृणामा बदलन सक्दछ र एक व्यक्तिले अर्को व्यक्तिको नाश सम्बन्धी रिस पनि गर्न सुरु गरेको हुन सक्दछ। प्रिय श्रोतावृन्द, मैले अंग्रेजी भाषामा एउटा कथा पढेको थिएँ। यस कथामा श्रीमान र श्रीमती हुनुहुन्छ। यी दुईजनामा असाध्य प्रेम हुँदछ र यी दुईजनाले एक दोस्रोलाई खुसी पार्नको लागि हर प्रकारले प्रयासहरू गर्न हुन्छ। श्रीमतीले आफ्नो जागिरको समयमा दिनमा आफूले खाजा खाने पैसा खाजा नखाएर उबारेर आफ्नो श्रीमानलाई महिनाको अन्तिममा केही उपहारहरू किनेर सरप्राइज दिने। त्यस्तै गरेर श्रीमानले पनि आफूलाई चाहिने कुराहरू नकिनेर श्रीमतीकै भलाइको निम्ति सम्पूर्ण कुराहरू गर्ने, श्रीमतीलाई खाना पकाउन सघाइदिने, श्रीमती खाना पकाउँदै छिन् भने श्रीमानले तरकारी काट्ने, भाँडा पनि सँगै माझ्ने, र यी यस्ता प्रकारका कुराहरू एक दोस्रोले गरिकन एक दोस्रोमा प्रेम प्रकट गर्न हुन्छ र एक दोस्रोले एक दोस्रोलाई खुसी पार्नको लागि हर प्रकारको उनीहरूमा प्रयास जारी रहन्छ। र यस्तै अवस्थामा उनीहरूको देशमा एउटा चाड आउँदछ र यो चाडको दिनमा श्रीमती बजार गएर केही सपिङ गर्ने विचार गर्छिन् र श्रीमान चाहिँ घरमै बस्नु भएर घर सरसफाई गर्न बस्नुहुन्छ। र यो घर सरसफाई गर्ने क्रममा उहाँले आफ्नो श्रीमतीको बाकस पनि सरसफाई गर्न सुरु गर्नुहुन्छ र बाकस खोल्न भएर श्रीमतीको बाकसभित्र भएका हरेक सरसामानहरू उहाँले सरसफाई गरेर अगाडि बढिराख्नु भएको समयमा अकस्मात उहाँले एक बुङ प्रेम पत्रहरू देख्नुहुन्छ र त्यो प्रेम पत्रमा नाम अंकित गरिएको हुँदैन, सिर्फ मेरी प्यारी भनेर लेखिएको हुन्छ। त्यसपछि आफ्नो मनको भावना त्यहाँ बिसाइएको हुँदछ। जब उहाँले यो प्रेम पत्र आफूले नपठाएको भएको र यो प्रेम पत्र कसैले उहाँको श्रीमतलाई पठाएको भन्ने निर्णय गरिकन उहाँ रातो पिरो हुन सुरु गर्नुहुन्छ। त्यसपछि उहाँले सफा गर्ने काम गर्नुहुन्न। त्यसपछि उहाँको प्रेम घृणामा परिणत हुँदछ र उहाँले आफ्नो घरमा भएको तरवार निकाल्न हुन्छ। ढोकाको कुनामा पसेर आफ्नो श्रीमतीको आगमनलाई पर्खिराख्न हुन्छ र समय आउँदै जान्दछ र श्रीमती जो सहर गएकी थिइन् तिनले यो चाडमा आफ्नो श्रीमानलाई सबैभन्दा असल र महँगो एक जोड सुट सिलाइदिन भएको हुँदछ। यही लिएर उहाँ फटाफट खुसी साथ श्रीमानलाई सरप्राइज दिनको लागि आउँदै गर्नु भएको समयमा जब श्रीमान ढोकाको कुनाबाट निक्लिनुहुन्छ, म तपाईलाई देखाउँदिन भन्दै त्यो उपहारको पोकालाई यसो साइडमा लुकाउनुहुन्छ र श्रीमानले गम्भीर भावमा भन्नुहुन्छ, अब तिमीले देखाउन पर्दैन, अब म आफैले देखिसके, अब म तिमीलाई मेरो रिस देखाउनेवाला छु भनिकन तरवार निकालिकन उहाँले झ्याम्मै श्रीमतीको टाउकोमा हान्नुहुन्छ र रक्तामे भएकी श्रीमतीले तपाई के गर्दै हुनुहुन्छ भन्दा भन्दै दोस्रो तेस्रो पल्ट हानिकन श्रीमतीको हत्या गरिहाल्नुहुन्छ र रिसले मातेर वरपर घुमिरहेको अवस्थामा, लास लडिरहेको अवस्थामा त्यहाँ दिदी दिदी भन्दै एकजना केटी मान्छे आउँछिन्। ढोका लगायत जताततै रक्ताम्य भएको र दिदीको लास लडिरहेको अवस्थामा उहाँले के भयो भन्दै चिच्याउँदै दिदीको श्रीमानलाई सोध्नुहुन्छ। यस अवस्थामा दिदीको श्रीमान जसले आफ्नो श्रीमती हत्या गर्नुभएको थियो उहाँले भन्नुहुन्छ कि यो आइमै धोकेबाज रहेछ, मैले यति धेरै वर्षसम्म यति धेरै गहिरो प्रेम दिएँ, तर यो आइमैको त भित्रभित्रै अर्कोसँग प्रेम रहेछ र आज बाकस मैले सफा गर्दै गर्दा मैले यी कुराहरू थाहा लागेर मैले यी कुराहरू देखेँ र यो धोकाबाजको परिणाम हो यी सबै जो तिमीले देखिरहेका छौ भनेर उहाँले भन्नुहुन्छ। र यो केटी चिच्याउँदै रिसले आवेगमा आइकन यो मानिसलाई घाँटीमा समात्नुहुन्छ र भन्नुहुन्छ, ए मूर्ख, यो त मेरो प्रेम पत्र थियो जो मैले मेरो दिदीलाई कसम खुवाएर कसैलाई पनि नभन्नु भनेर राख्न दिएको थिएँ। मेरो प्रेम पत्रको कारण आज तिमीले मेरो दिदीलाई हत्या गर्यौ भन्दै उसलाई झकझकाउन सुरु गर्छिन्। र यो समयमा यो मानिस अनियल हुन्छ, पछतावको रूपमा आउँदछ र उसले सम्झन्दछ उसले पहिलो प्रहार गर्न हुँदाखेरि त्यो तरवारले उसको श्रीमतीको टाउकोमा चोट लाग्दाखेरि त्यहाँबाट केही थोपा रगत उसको देब्रे हातको हत्केलामा लागेको हुन्छ र यो रगतलाई उसले पहिला घृणा गरेको हुन्छ, तर उसले त्यो रगत लागेको हत्केलालाई हेर्दछ र बिस्तारै बिस्तारै यो हत्केला चराउन थाल्दछ। उसको पछताउमा उसको श्रीमती जीवित हुन सक्दिनन् र यो व्यक्तिलाई नराम्रोसँग पछताउ लाग्दछ। कानूनको दायरामा परिकन यो व्यक्ति जेलमा लगिन्छ र जेलमा यो मानिस असाध्य बिरामी पर्दछ र जेलबाट यो मानिसलाई उपचारको निम्ति अस्पताल ल्याइन्छ र अस्पताल ल्याउँदाखेरि यो व्यक्तिले डाक्टरलाई भन्छ कि मेरो देब्रे हत्केलाको यो भाग साह्रै नै पोल्दछ। त्यसपछि डाक्टरले यो मानिसको देब्रे हत्केलाको त्यो भागलाई एक्सरे गरेर हेर्न हुन्छ, तर त्यहाँ केही पनि पत्ता लाग्दैन। तर यो मानिस चिच्याइ नै रहन्छ, रुई नै रहन्छ, आत्थाथा मलाई पोल्यो भनेर उफ्री नै रहनुहुन्छ। डाक्टरहरूले केही पनि नपाएपछि अन्यलमा पर्दछन् र यस अवस्थामा यो मानिसले अनुरोध डाक्टरहरूलाई गर्दछ कि यो भाग तपाईले कृपया काटेर वा छेड पारेर फ्याँकिदिनुहोस्। विवश भइकन डाक्टरहरूले त्यसै गर्नुहुन्छ र केही दिन केही समयसम्म यो मानिस शान्तमा रहन्छ। फेरि त्यहाँ मासु पलाउन थालेपछि यो मानिसले यही प्रकारको कम्प्लेन गर्न हुन्छ र धेरैचोटि यो भागलाई काट्ने फ्याल्ने गर्दा गर्दा यो मानिसको यो अङ्गमा क्यान्सर भइकन यो मानिस पनि अन्तमा मर्दछ।
र प्रिय श्रोतावृन्द, यहाँ विशेष गरेर भन्न खोजिएको कुरा चाहिँ यो हो, संसारिक वा शारीरिक प्रेम जतिसुकै प्रगाढ भए पनि यो धोकाबाजी हुन्छ, यो तुरुन्तै घृणामा परिणत हुन सक्दछ। र शारीरिक प्रेम जसलाई बाइबल धर्मशास्त्रको ग्रीक भाषाले फिलियो प्रेम पनि भन्दछ, यो चाहिँ भावनात्मक हुँदछ। र तिमी बिना म मर्छु भन्ने पुरुष, तिमी बिना म बाँच्न सक्दिन भन्ने स्त्रीले एक दोस्रोलाई धोका दिन सक्दछन्, एक दोस्रोले फेरि घृणा गरिकन एक दोस्रोको हानि गर्न सक्दछ। तर पवित्र बाइबल धर्मशास्त्रमा जो परमेश्वरको प्रेम बताइएको छ, यसलाई ग्रीक भाषाले अगापे भनेर सम्बोधन गरेको छ। यो प्रेम चाहिँ हामीले सोचे जस्तो प्रेम छैन। जहिले पनि मानिसहरूले यदि परमेश्वर प्रेमिलो हुनुहुन्छ वा परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भने म धनी देशमा जन्मिन पर्थ्यो, म असल बाउआमाको कोखमा जन्मिन पर्थ्यो, मेरो रङ यस्तो हुनु पर्थ्यो, मेरो हाइट यस्तो हुनु पर्थ्यो, मेरो ब्रेन यस्तो हुनु पर्थ्यो। यी विभिन्न प्रकारको अवस्थाहरू मानिसले सम्झँदछन् र त्यसपछि परमेश्वरप्रति उनीहरूले गुनासो पनि गर्दछन्। तर प्रिय श्रोतावृन्द, परमेश्वरको प्रेम भनेको चाहिँ हामीले सोचेको भन्दा फरक छ। हामीले धेरैचोटि क्षणिक प्रेमलाई हामी प्रेम सोच्दछौं, क्षणिक फाइदालाई हामी प्रेम सोच्दछौं, तर परमेश्वरको प्रेम त्यस प्रकारको छैन। परमेश्वरको प्रेम दीर्घकालीन प्रेम छ। जसरी आमा बुवाले छोराछोरीहरूलाई उनीहरूको दीर्घकालीन कुराहरू हेर्दछन्, एक पापी स्वभावमा जन्मेको आमा बुवाहरूले त आफ्ना छोराछोरीहरूको दीर्घकालीन अवस्थाहरू हेर्न हुन्छ भने सृष्टिकर्ता परमेश्वर जो असल पिता पनि हुनुहुन्छ, उहाँले झन कति बढी गरेर दीर्घकालीन भलाइ उहाँले हाम्रो निम्ति हेर्नुहोला। सृष्टिकर्ता परमेश्वरले आफ्नो प्रेम एक निश्चित प्रकारले प्रकट गर्नुहुन्छ। यशायाहको पुस्तक 53 अध्यायले सृष्टिकर्ता परमेश्वरको प्रेम सम्बन्धी प्रकट गरेको छ। म यशायाहको पुस्तक 53 अध्यायको 4 देखि 6 पदसम्म पढिदिँदछु। यस खण्डमा यसरी लेखिएको छ, निश्चय नै उसले हाम्रो दुर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौं। तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौं। हामी सबै भेडाहरू जस्ता बरालिएका थियौं, हामी हरेक आफ्नै बाटोतर्फ लागेका छौं र परमप्रभुले उहाँमाथि हाम्रो अधर्म हालिदिनु भएको छ। ख्रीष्टले उहाँको प्रेममा हामीलाई यसो गर्नुभयो। प्रिय श्रोतावृन्द, हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको कारणले गर्दा हामी जन्मजातै नै निर्बल छौं। हामीले अनन्त जीवनमा प्रवेश गर्नको निम्ति वा स्वर्ग जानको निम्ति हामी स्वयं नै अयोग्यको छौं। यस अवस्थामा हामी निर्बलहरू हौं, तर हाम्रो दुर्बलता उहाँले लिनुभयो र हाम्रो पाप अधर्मको कारणले गर्दा हामी अनन्त दण्डमा पर्न पर्ने थियो, तर उहाँले हाम्रो त्यो दुःख भोग्नु भयो। हामीले दण्ड पाउन पर्ने थियो, हामी नरक जान पर्ने थियो, हामी क्रुसमा टाँगिन पर्ने थियो, हामीले थुकाई र कुटाई खानु पर्ने थियो। हामीले आफ्नो पापको कारणले गर्दा, आफ्नो अधर्मको स्वभावको कारणले गर्दा अरूहरूबाट गिल्ला गरिनु पर्थ्यो। तर प्रिय श्रोतावृन्द, उहाँले हामीलाई प्रेम गर्नु भएको कारण हाम्रो दुर्बलताहरू उहाँले बोक्न भयो। हामीले भोग्न पर्ने दुःख उहाँले भोग्न भयो। तापनि हामीले उहाँलाई परमेश्वरबाट हिर्काएको सम्झ्यौं र परमेश्वरबाट पिटिएको सम्झ्यौं र परमेश्वरमा उहाँलाई दुःखमा परेको सम्झ्यौं। पुरानो नियमको पुस्तक अनुसार जो कोही क्रुसमा मर्दथे त्यो व्यक्तिलाई श्रापित व्यक्तिको रूपमा मानिन्थ्यो र हामीले उहाँलाई एक श्रापित व्यक्तिको रूपमा लियौं। तर यसको खास अर्थ त हामीले कुटाई खानु पर्दथ्यो। जसरी प्रभु येशू शासकको अगाडि उभिन हुँदाखेरि सिपाहीहरूले उहाँलाई गिल्ला साथ थप्पड हाने, त्यो थप्पड हामीले खान पर्दथ्यो। प्रभु येशूलाई घोक्र्याउँदै मुन्ट्याउँदै आफ्नै क्रुस बोकाएर जब बाटोमा गिल्ला साथ लगिएको थियो, त्यो हामीले भोग्न पर्थ्यो, कारण त्यो त हाम्रो अधर्मको उपज पो थियो। उहाँको शरीरमा लागेको लुगाहरू मैला धैला साथै च्यातिएको अवस्थामा भएको थियो र उहाँलाई क्रुसमा एक दुखी मानिस जस्तो देखिँदथ्यो, कारण पवित्र बाइबल धर्मशास्त्रले यो भनेको छ कि उहाँमाथि यति धेरै प्रहार भयो कि उहाँको अनुहार हेर्दा उहाँलाई चिनिन सकिँदैन थियो। प्रिय श्रोतावृन्द, एउटा एक्सिडेन्ट भएको ठाउँमा म गएको थिएँ। यो एक्सिडेन्ट भएर अस्पतालमा ल्याएको मानिसको अनुहार चिन्न सकिँदैन थियो। उसको आँखाहरू प्राय प्राय रगतका थोपाहरूले पुरिसकेको थियो र नाकदेखि लिएर आँखादेखि लिएर अनुहारका प्राय सबै भागहरू सुन्निएको कारणले गर्दा यो मानिसलाई चिनिन सकिँदैन थियो। र प्रभु येशूको स्वरूप क्रुसमा यस प्रकारको थियो भनिकन बाइबल धर्मशास्त्रले बताउँछ। र हाम्रो अधर्मको उपज हामीमा त्यो प्रकारको घटना घट्न पर्दथ्यो, त्यो प्रकारको दुःख हामीले पाउन पर्दथ्यो। तर उहाँको अगापे प्रेमको कारण उहाँलाई हामीले घृणा गर्दा गर्दै पनि उहाँले प्रेम गर्न भएको कारणले उहाँले हाम्रो दुर्बलताहरू बोक्न भयो, हाम्रो दुःख उहाँले भोग्न भयो र उहाँ हामीले पाउनु पर्ने दण्ड पाउन भइकन क्रुसमा मर्न भयो। र उहाँप्रति हामी धन्यवादी हुन पर्दथ्यो, उहाँको प्रेमलाई हामीले स्वीकार गरी लिन पर्दथ्यो। तर संसारले उहाँलाई परमेश्वरबाट हिर्काएको, यसको अर्थ श्रापित भएको, परमेश्वरबाट पिटिएको, दुःख पाएको सम्झे। तर प्रिय श्रोतावृन्द, उहाँ त हाम्रो अपराधको निम्ति छेडिन भएको थियो, हाम्रो अधर्मको निम्ति उहाँ पेलिनु भयो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँले खानु भएको कोर्राको चोटले हामी निको भयौं। प्रिय श्रोतावृन्द, एकजना किसानले एउटा न्याउरी पाल्न भएको रहेछ र घरमा एउटा सानो बच्चा पनि रहेछ। घरमा न्याउरी र बच्चा दुवैलाई छोडिकन उहाँ खेतमा काम गर्न जान भएछ। खेतबाट फर्केर आउँदाखेरि त्यो न्याउरी उहाँलाई भेट्नको निम्ति घरको गेटमै आएछ र जब त्यो किसानले न्याउरीको मुखमा हेर्न हुँदाखेरि रक्ताम्य देख्न भएछ र पक्कै पनि यो न्याउरीले मेरो बच्चा मारेछ भन्ठानेर उहाँको हातमा भएको कोदालोले त्यो न्याउरीलाई टाउकोमा हिर्काएर ठहरै पारेर मार्न भएछ। र कुद्दै कुद्दै सुताएको बच्चा भएको बेडमा गएर हेर्दाखेरि त त्यो बच्चालाई टोक्न आएको एउटा सर्पलाई यो न्याउरीले टुक्रा टुक्रा पारेर मारेको भेटाउनु भएछ। र यस घटनालाई नेपाली उखानमा न्याउरी मारी पछितो भन्ने गरिन्छ। त्यो न्याउरीले प्रेममा यो बच्चालाई बचाएको थियो, तर बच्चालाई बचाएको यो न्याउरीले धन्यवाद वा स्याबासी पाउनुको उल्टो यो न्याउरीलाई मारियो। प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वर धरतीमा येशू ख्रीष्ट भएर आउनुभयो र मानिसहरू आमाको गर्भदेखि नै सबैजना पापी भएको कारणले कोही मानिसहरू पनि आफ्नै प्रयासले स्वर्ग जान नसक्ने भएको कारण नरकको त्यो भयवह आगोबाट बचाउनको निम्ति येशू ख्रीष्ट धरतीमा आउनुभयो र मानिसहरूको दुर्बलतालाई उहाँले लिनुभयो। मानिसहरूले भोग्न पर्ने दुःख उहाँले भोग्न भयो, मानिसहरूले खान पर्ने कुटाई उहाँले खान भयो, मानिसहरू क्रुसमा टाँगिन पर्ने उहाँ टाँगिन भयो, मानिसहरूको हात खुट्टा र शिरमा काँडाले वा काँटीले छेड्न पर्ने उहाँको छेडियो। र यशायाको पुस्तक 53 अध्यायमा हाम्रो अधर्मको निम्ति उहाँ पेलिनु भयो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो र उहाँले खान भएको कोर्राको चोटले हामी निको भयौं। प्रिय श्रोतावृन्द, सिपाहीहरूले उहाँलाई घृणाका शब्दहरू बोल्दै कोर्रा लगाए, थुके, थप्पड हाने, काँटी ठोके लगायत यी विभिन्न कुराहरू गर्नुभयो। तर यी सबै त हाम्रो उद्धारको निम्ति, हाम्रो मुक्तिको निम्ति थियो। र प्रिय श्रोतावृन्द, परमेश्वरको अगापे प्रेम चाहिँ यस प्रकारको हुँदछ र उहाँको अगापे प्रेम जो क्रुसमा प्रकट भएको छ र हामीले सोचे भन्दा साँचो प्रेम फरक हुँदछ। तपाईले साँचो प्रेमको अर्थ बुझ्न पर्छ भने पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले क्रुसमा दुःख भोग्नु भएको, कष्ट भोग्नु भएको अर्थलाई केलाएर हेर्नुहोस्। त्यहाँ तपाईले साँचो प्रेमको अर्थ भेट्नुहुन्छ। अगापे प्रेमको अर्थ तपाईले त्यहाँ केही बुझ्न सक्नुहुन्छ। र प्रिय श्रोतावृन्द, मानव प्रेम वा शारीरिक प्रेम र ईश्वरीय प्रेममा यो फरक छ। मानव प्रेममा मानिसले शरीरबाट प्रेम गरेका हुन्छन् र उनीहरूलाई शरीरमा केही धोका भएको जस्तो भएको खण्डमा यो प्रेम घृणामा परिणत हुन्छ। तर ईश्वरीय प्रेममा चाहिँ अरूले केही गरेको कारणले गर्दा त्यहाँ परमेश्वरले प्रेम गर्नु भएको हुँदैन। पवित्र बाइबल धर्मशास्त्रमा यो लेखिएको छ कि हामी पापी छँदा छँदै ख्रीष्ट येशू हाम्रो पापको निम्ति मर्न भयो। प्रिय श्रोतावृन्द, ईश्वरीय प्रेम चाहिँ निस्वार्थ प्रेम हुन्छ र ईश्वरीय प्रेमको अर्थ चाहिँ हामीले सोचेको भन्दा फरक प्रेम हुँदछ। एउटा मानिसलाई म तपाईलाई 1 करोड रुपियाँ दिउँ कि सृष्टिकर्ता परमेश्वर जो येशू ख्रीष्ट भएर धरतीमा आउनुभयो उहाँले तपाईलाई प्रेम गर्नुहुन्छ र उहाँमा अनन्त जीवन छ, उहाँमा तपाईले विश्वास गर्नुभयो भने तपाई अनन्त जीवनको भागीदारी हुन सक्नुहुन्छ भनेर बताइदिउँ वा ख्रीष्ट येशूलाई चिनाइदिउँ भनेर कोही मानिसलाई हामीले सोधिएको खण्डमा निश्चय नै प्राय बेहिसाब मलाई तपाईले प्रेम गर्नुहुन्छ भने 1 करोड रुपियाँ नै दिनुहोस् भनेर प्रत्युत्तर आउँदछ। तर प्रिय श्रोतावृन्द, त्यो 1 करोड रुपियाँ एक दिन सकिँदछ। नसकिकन एक व्यक्ति मरेको खण्डमा पनि त्यो व्यक्तिले मृत्युपछि त्यो 1 करोड रुपियाँलाई उपभोग गर्न सक्दैन। तर ख्रीष्ट येशूले गर्नुभएको साँचो प्रेम जो क्रुसमा गर्नुभयो, यो सम्बन्धी एउटा व्यक्तिलाई बताइएर त्यो व्यक्तिले ख्रीष्ट येशूलाई विश्वास गरेको खण्डमा त्यो व्यक्तिको पाप क्षमा हुँदछ र त्यो व्यक्ति अनन्त जीवनमा प्रवेश गर्दछ र मरेपछि त्यो व्यक्ति अनन्त अनन्त कालसम्म उहाँ सुखशैलमा स्वर्गमा रहन सक्दछ। र प्रिय श्रोतावृन्द, ख्रीष्ट येशूमा विश्वास गराइकन अनन्त जीवनमा प्रवेश गराइनु चाहिँ 1 करोड रुपियाँ वा कुनै पनि धन दौलत भन्दा वा संसारमा पाइने कुनै पनि उच्च फाइदाहरू भन्दा पहिलो कुरा चाहिँ महत्वपूर्ण हुन्छ। र यस प्रकारले एउटा व्यक्तिलाई अनन्त जीवनको लागि नै प्रेम गराइनु चाहिँ साँचो प्रेम हो भनेर बताएको छ। र प्रिय श्रोतावृन्द, तपाईको सोच र मेरो सोच अनुसार परमेश्वरको सोचको प्रेम फरक छ। हामी धनाढ्य देशमा जन्मेको भन्दा, कुलीन परिवारमा जन्मेको भन्दा, विश्व सुन्दरी विश्व ह्यान्डसम भएको भन्दा पनि ख्रीष्ट येशू हाम्रो पापको निम्ति क्रुसमा मर्न भएर हाम्रो मुक्तिको बाटो बनाइदिनु चाहिँ त्यो चाहिँ सबभन्दा उच्च प्रेम हो र स्थायी प्रेम हो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताउँदछ। र प्रिय श्रोतावृन्द, यति भन्दै म टेक दाहाल बिदा हुन्छु। जय मसीह।